कास्कीको लेखनाथ वडा नम्बर 15 को कोठे गाउँमा मंगलबार हुन लागेको विवाह रोकिएको छ। विवाहका लागि बेहुला घर पुगेपछि लेखनाथ नगरपालिकाले बाल अधिकार मञ्च सहित सुरक्षाकर्मी, अधिकारकर्मीले केटीको उमेर नपुगेको भन्दै सोधखोज गरेपछि विवाह रोकिएको हो। कोठे गाउँकी 16 वर्षीय रूपा विक र म्याग्दी सिंगाका 20 वर्षीय तेजेन्द्र बोहरा बीच हुन लागेको विवाह बेहुला बेहुली लिन बेहुलीको घर पुगेपछि भाडिएको थियो। म्याग्दीको सिंगा नगरपालिका वडा नम्बर 14बाट बिहान 8 बजे हिँडेका 20 वर्षीय बेहुला अशोक विक आफ्ना दाजुभाइ र इष्टमित्रसँगै गाडी लिएर मध्याह्न बेहुलीको घर पुगे पनि बाल अधिकार कर्मीको टोलीले सम्झाएपछि बेहुली नलिकनै फर्किएका थिए। विवाहका लागि भोज, गरगहना, मेकअप, यज्ञसहित समग्र तयारी र विवाहका लागि जन्ती आइसकेपछि विवाह अचानक भाडिएपछि आमा बेहोस भएकी थिइन्। बाल अधिकार कर्मी, लेखनाथ नगरपालिकाका प्रतिनिधि, सञ्चारकर्मी, सुरक्षाकर्मी, नागरिक समाज, नारी सचेतना केन्द्र लगायत अन्य सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूको टोलीले विवाहस्थल पुगेर केटीको उमेरबारे सोधखोज गरेपछि कानुनी आधार अनुसार 18 वर्ष नपुगेसम्म विवाह हुन नसक्ने जनाउ दिएका थिए।
यसको मूल कारण चाहिँ चेतनाको स्तर नै कम भएको हो। हामीले चाहिँ एउटा चेतनाको स्तर बढाउँदै जानुपर्छ। अझ हामीले लेखनाथलाई बालमैत्री नगर बनाउने चाहिँ सपना बोकिरहेका छौँ आगामी 74 शहीद मसान्तरभित्र। त्यो सपनामाथि यो तथ्याङ्क अत्यन्तै ठुलो चाहिँ चुनौती बनेर आइरहेको।
यता बेहुलीका बाबुले भने करकापमा नभइकन राजी खुसीमै विवाह गर्न लागेको जनाएका थिए। विवाहका लागि आफूले कुनै दबाब नदिएको उनको भनाइ छ।
सोद्धाखेरि हुन्छ भने त्यहीले हुन्छ भनेपछि के गर्नु हुँदै भएन, हामी त यसलाई छोड्दै छोड्दैन भने उसले पनि भन्छ, यसले पनि छोड्दिनँ भनेपछि।
बेहुली रूपा विक कक्षा 6 मा अध्ययनरत छिन्। आफूहरूबीच माया प्रेम रहेकाले विवाह गर्न आफू राजी भएको बेहुलीको भनाइ छ। यता बेहुलाले पनि आफूहरूले राजी खुसीले प्रेम विवाह गर्न लागेको बताएका थिए। कानुनी अडचनबारे थाहा नभएको उनको भनाइ छ। बेहुली लिन पुगेका बेहुलालाई कानुनी उपचारबारे जानकारी गराएपछि बेहुला पक्षले बेहुली बनेकी रूपाको उमेर पुगेपछि विवाह गर्ने भन्दै बेहुली नलिकनै फर्किएका थिए। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट कविराज खनालको रिपोर्ट।